स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। ग्रेड 12मा अध्ययनरत भाइ बहिनीहरूको लागि मोस्ट इम्पोर्टेन्ट भिडियो मैले लिएर आइसकेको छु। जो पनि स्टुडेन्टहरू ग्रेड 12मा अध्ययनरत हुनुहुन्छ र फिजिक्सको इक्जामको लागि प्रिपेयर गरिरहनु भएको छ, उहाँहरूको लागि आजको यस भिडियो एकदमै इम्पोर्टेन्ट छ। यस भिडियोमा हामीले मोस्ट एक्सपेक्टेड क्वेसन्स, फिजिक्सबाट कुन क्वेसन बढी मोस्ट इम्पोर्टेन्ट छ त, आज हामीले त्यो कुरा डिस्कस गर्नेछौँ। र तपाईँहरूले यदि यस भिडियोमा भनेका इम्पोर्टेन्ट क्वेसन्सहरू स्किप नगरिकन प्र्याक्टिस गर्नुभयो भने स्योर 50 मार्क्सभन्दा माथि आउँछ। यो लेखेर राख्नुहोस्, स्योर क्वेसन्स हो। त्यसकारण चाहिँ यहाँबाट कुनै पनि नछुटाउनु होला। मोस्ट इम्पोर्टेन्ट क्वेसन सँगसँगै मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल फर्मुलाहरू, सर्ट एन्सर टाइप क्वेसनहरू, मोस्ट रिपिटेड क्वेसन्सहरू, ओल्ड is गोल्डमा आएको, अहिलेको न्यू कोर्सको प्याटर्न अनुसारका क्वेसन्सहरू मैले लिएर आएको छु। त्यसकारण चाहिँ इम्पोर्टेन्ट कन्सेप्टहरू सँगसँगै मैले यी सबै कुराहरू तपाईँहरूलाई बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मार्क्स डिस्ट्रिब्युसनमा हामी कुरा गर्छौँ। फिजिक्सको मार्क्स डिस्ट्रिब्युसन हेर्ने हो भने मेकानिक्सबाट 13 मार्क्स, हिट एन्ड थर्मोडाइनामिक्सबाट 7 मार्क्स, वेभ्स एन्ड अप्टिक्सबाट 15 मार्क्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 21 मार्क्स, मोडर्न फिजिक्सबाट 19 मार्क्स र MCQ, short answer type question र लङ एन्सर टाइप क्वेसन गरेर यसरी आउँछ। र लङ एन्सरको लागि चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने च्याप्टरहरू वेभ्स एन्ड अप्टिक्सबाट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट र मोडर्न फिजिक्सबाट। र लङ क्वेसन मैले एउटा फिक्स नै भनिदिइहाल्छु, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट अल्टरनेटिभ करेन्ट, त्यहाँबाट चाहिँ एउटा लङ क्वेसन आइहाल्छ। जहिले पनि आइरहेको क्वेसन हो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट, एकदमै ध्यान दिनु होला है। ल, हामी अब मेकानिक्समा जान्छौँ। मेकानिक्समा तिनवटा च्याप्टर छ। तिनवटा च्याप्टरबाट एउटा च्याप्टर चाहिँ अरूमा आउँछ। त्यस कारण चाहिँ पढ्न चाहिँ तिनटै च्याप्टर पढ्यो, तर एउटा च्याप्टर अरूमा आउने भएको कारणले गर्दा तपाईँहरूलाई अलिकति सजिलो चाहिँ हुन्छ। किन भन्दाखेरि एउटा च्याप्टर गाह्रो आयो भने पनि हामीले अर्को च्याप्टर के गर्न सक्छौँ? सजिलै गर्न सक्छौँ। त्यसकारण चाहिँ यो कुरा तपाईँहरूले ध्यान दिनु पर्यो है। ल, रोटेसनल डाइनामिक्सबाट इम्पोर्टेन्ट क्वेसन्सहरू यहाँ छ, सबै इम्पोर्टेन्ट छ। यो सबै यहाँको क्वेसन त छुटाउनै भएन के। तपाईँहरूले यहाँ जति पनि क्वेसन्सहरू मैले राखिदिएको छु, यो इम्पोर्टेन्ट फर्मुलाहरू पनि लेखेको छु, यो त छुटाउनै भएन। यो छुटाइयो भने इम्पोर्टेन्ट क्वेसन्सहरू यस्तै आउने हो, यहाँबाट त आउँछ आउँछ। त्यस कारण चाहिँ तपाईँहरूले नछुटाउनु होला है। ल, सबैभन्दा बढी इम्पोर्टेन्ट, अब यसमा पनि यो सबै पढ्नु पऱ्यो होइन, सबै पढ्नु पऱ्यो र मोस्ट इम्पोर्टेन्ट फोकस गर्नुपर्ने कुरा चाहिँ find the moment of inertia of thin uniform rod rotating about its center and its own end, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। र define angular momentum, prove the principle of conservation of angular momentum, यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ। र रिलेसनसिपहरू धेरै आउँछ यसमा। रिलेसनसिपको कुरा चाहिँ यहाँ फर्मुला मैले लेखिदिएको छु। Torque is equal to I alpha, kinetic energy 1 by 2 I omega square हुन्छ, angular momentum L is equal to I omega हुन्छ र प्रिन्सिपल अफ कन्जर्भेसन एङ्गुलर मोमेन्टमको IL is equal to I omega भन्ने फर्मुला मोस्ट अफ the न्युमेरिकलको लागि मोस्ट अफ the केसेसहरूमा युज हुन्छ है। ल, फर्मुलाहरू यहाँ छ। फर्मुलाहरू चाहिँ मैले यहाँ माथि लेखिदिएको छु। यो कुराहरू विचार गर्नुहोला। रोटेसनल डाइनामिक्सबाट यी क्वेसनहरू प्र्याक्टिस गर्नुहोला र सँगसँगै बलेट डान्सर, त्यो क्वेसन त छुटाउनै भएन, त्यो पनि यहाँ मैले लेखिदिन्छु। यसको लागि जस्तै यसको लागि हामीले L is equal to I omega formula लगाउँछौँ होइन। बलेट डान्सरले चाहिँ ह्यान्डलाई स्ट्रेच गर्दा त्यसको एङ्गुलर भेलोसिटी के हुन्छ भनेर क्वेसनहरू त्यसरी आइरहेको हुन्छ। जस्तै स्विमरले डाइभ गर्दा कस्तो आउँछ होइन, कस्तो हुन्छ, त्यो कुराहरू relationship L is equal to I ओमेगाबाट हामीले पत्ता लगाउनु पर्छ। त्यो क्वेसन छोड्न भएन। पिरियडिक मोसनबाट define simple harmonic motion 2 मार्क्समा आइहाल्यो, लेखेर जानुहोस्। अनि it's characteristics यो पढ्नै पऱ्यो 2 मार्क्समा। र derive the expression for energy in simple harmonic motion with graph, graphical representation तपाईँहरूले देख्न सक्नुहुन्छ। ग्राफिकल रिप्रेजेन्टेसन छोड्नै भएन, यो ग्राफ जान्नै पऱ्यो, टोटल इनर्जी निकाल्नै पऱ्यो र सिम्पल हार्मोनिक मोसन अथवा सिम्पल पेन्डुलमको चाहिँ टाइम पिरियड निकाल्ने, यो क्वेसन्सहरू बढी इम्पोर्टेन्ट छ। न्युमेरिकलको लागि फर्मुला यही हो, kinetic energy, potential energy, total इनर्जीको लागि फर्मुला यो भइहाल्यो। अनि velocity at mean position, velocity at extreme पोजिसनमा कति कति हुन्छ त, होइन, म्याक्सिमम और मिनिमम भ्यालुज कति हुन्छ, त्यो कुराहरू सोधिरहेको हुन्छ। र टाइम पिरियडको लागि फर्मुलाहरू र y is equal to r sine omega t, भेलोसिटीको लागि यो फर्मुला, यो फर्मुला त जान्नै पर्यो। एकदमै इम्पोर्टेन्ट कुराहरू छ है। त्यसकारण चाहिँ पिरियडिक मोसनबाट यो क्वेसन्सहरू नछोड्नु होला, एकदमै रिपिटेड क्वेसन्सहरू हो। अब हामी जान्छौँ फ्लुइड स्ट्याटिक्समा। अलिकति लामो हुनसक्छ, तर यहाँबाट फिक्स क्वेसनहरू छ। Describe surface tension and explain its principle, establish the relation between surface energy and surface tension, define angle of contact and capillarity। अब यो धेरै सोधिरहेको क्वेसन यो पनि हो। 3.4को state the Newton's formula for viscosity of liquid and define coefficient of viscosity भनेर यो क्वेसन पनि धेरै सोधिरहेको छ। अनि मोस्ट अफ the question यो पनि छ, state Stokes law and use it to determine the coefficient of viscosity, explain equation of continuity and its application। यो 2 मार्क्समा कहिलेकाहीँ आएको क्वेसन हो। Recall the Bernoulli's equation and explain usage भनेको बर्नलिज इक्वेसनको बारेमा पनि तपाईँहरूले जान्नुपर्छ। र मोस्ट अफ the questions यहाँ छ, यतिमा छ हेर्नु। सर्फेस इनर्जी र सर्फेस टेन्सनको रिलेसनसिप एकदमै सोधिरहेको क्वेसन हो यो। र राइज अफ लिक्विड इन क्यापिलरी ट्युबको यो एच निकाल्ने फर्मुला एकदमै सोधिरहेको क्वेसन हो। कोफिसियन्ट अफ भिस्कोसिटीबाट F is equal to minus eta A dV by dx, यो क्वेसन पनि एकदमै सोधिरहेको क्वेसन हो। टर्मिनल भेलोसिटी निकाल्ने फर्मुला एकदमै सोधिरहेको क्वेसन र स्टोक्स लबाट पनि यो क्वेसन धेरै आइरहेको छ है। ल, अब यस्तोमा न्युमेरिकलको लागि चाहिँ सबैभन्दा बढी रिपिटेड क्वेसन यो हो। हेर्नुहोस्, कुनै पनि एउटा सिङ्गल बिग ड्रपलाई, होइन, बिग ड्रपबाट चाहिँ स्मल ड्रपलेट्समा कन्भर्ट हुँदाखेरि त्यसमा टर्मिनल भेलोसिटीमा कस्तो इफेक्ट आउँछ। मैले यहाँ फर्मुला ल्याइदिइसकेको छु। टर्मिनल भेलोसिटीको फर्मुला चाहिँ भीको फर्मुला जुन हामीले माथि डिस्कस गऱ्यौँ, यो फर्मुलाबाट के थाहा हुन्छ त? V is directly proportional to रेडियसको square. र बिग ड्रपलेटको रेडियस र स्मल ड्रपलेटको रेडियसको रिलेसनसिप यसले दिन्छ। यो एन भनेको कतिवटा ड्रपलेटमा हामीले चाहिँ कोलिक्स भयो अर्थात् कोलिजन भएर चाहिँ कतिवटा ड्रपलेट बन्यो भन्ने कुरा चाहिँ एनले दिने भयो। यो चाहिँ नम्बर अफ ड्रपलेट्स हो। सो अब यो फर्मुला एकदमै चाहियो। अनि आरको भ्यालु र भीको यो रिलेसनसिपबाट धेरै क्वेसनहरू सोधिरहेको छ र वर्क डन निकाल्ने फर्मुला पनि यहाँबाट सोधिरहेको छ है। यो क्वेसन चाहिँ छुटाउनै भएन। अर्को च्याप्टर छ heat and thermodynamics। Heat and थर्मोडाइनामिक्सबाट first law of thermodynamics and second law of थर्मोडाइनामिक्सबाट 7 marks आउँछ है। 7 मार्क्स कसरी आउँछ भन्दाखेरि एउटाबाट सर्ट एन्सर टाइप क्वेसन आयो भने अर्कोबाट अलिकति 5 मार्क्सको सर्ट एन्सर टाइप क्वेसन र 2 मार्क्सको क्वेसन एन्सर गरेर छुट्याएर आउँछ कि यताबाट 2 मार्क्स आयो भने अर्कोबाट 5 मार्क्स आउँछ। त्यसरी चाहिँ क्वेसन आइरहेको हुन्छ। फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट यो क्वेसन्सहरू छुटाउने भएन। Most of the Cp minus Cv is equal to R, यो एकदमै इम्पोर्टेन्ट। डिराइभ एडाबेटिक इक्वेसन, यो पनि एकदमै इम्पोर्टेन्ट। फर्मुलाको लागि यो फर्मुलाहरू धेरै नै इम्पोर्टेन्ट छ। यो क्वेसन्सहरू नछुटाउनु होला है त। अब सेकेन्ड ल अफ थर्मोडाइनामिक्सबाट चाहिँ डिजल इन्जिन, पेट्रोल इन्जिन र हिट इन्जिन र कार्नट इन्जिनको पिभी डायग्राम जान्नै पर्छ र यसको स्टेटमेन्ट र यहाँ भएको क्वेसनहरू तपाईँहरूले ध्यान दिनु होला है त। अब वेभ एन्ड अप्टिक्सबाट 15 मार्क्स आउँछ। 15 मार्क्सबाट चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि एकदमै सोधिरहेको क्वेसन चाहिँ find expression for stationary wave using two progressive waves, यो क्वेसन्सहरू भयो। क्यालकुलेट फ्रिक्वेन्सी एम्प्लिट्युड निकाल्ने, यो क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। अब मेकानिकल वेभ्सबाट हामी जान्छौँ अर्को च्याप्टरमा। मेकानिकल वेभमा चाहिँ मोस्ट अफ the question सोधेको भनेको चाहिँ ल्याप्लास करेक्सन हो र effect of temperature, pressure, humidity on velocity of sound एकदमै सोधिरहेको क्वेसन हो यो। अनि ल्याप्लासको लागि कसरी करेक्ट गर्यो अर्थात् सुरुमा न्युटन्स फर्मुला पनि सोध्न सक्छ। र 2 मार्क्सको लागि चाहिँ velocity of sound in solid and liquid कस्तो चेन्ज आउँछ, यो क्वेसन सोधिरहेको हुन्छ है। र फर्मुलाहरू यही नै हो। फर्मुला चाहिँ भेलोसिटीको फर्मुलाहरू छ सबै। र सबैभन्दा बढी इम्पोर्टेन्ट फर्मुला यो हो, velocity is directly proportional to square root of temperature। एकदमै सोधिरहेको क्वेसन हुन्छ, यो त छुटाउनै भएन। सबै न्युमेरिकलहरू यो रिलेटेड नै छ है, यो क्वेसन नछुटाउनु होला तपाईँहरूले। अब अर्को छ wave in pipes and strings। अब यसबाट चाहिँ तपाईँहरूले जान्नुपर्ने चाहिँ क्लोज इन्ड र ओपन इन्डको पाइपहरूबाट छ, होइन। अनि एउटा स्ट्रिङ छ, यसमा चाहिँ क्लोज इन्डबाट ओपन इन्डबाट चाहिँ fundamental mode, first harmonic, second मोडबाट first ओभरटोन्स, यस्तो क्वेसनहरू आइरहेको हुन्छ र फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्ने फर्मुलाहरू आउँछ। यो क्वेसन छोड्नै भएन, होइन। अब यहाँ भएको त सबै इम्पोर्टेन्ट छ, तर यसमा पनि मोस्ट अफ the important क्वेसन्सहरू यिनीहरू भइहाल्यो। र एकोस्टिक फिनोमेनाबाट चाहिँ एकोस्टिक फेनोमेनाबाट most of the question Doppler's effect related आउँछ। डप्लर्स इफेक्ट रिलेटेड चाहिँ न्युमेरिकल एउटा आइहाल्छ। त्यस कारण चाहिँ न्युमेरिकल त को लागि चाहिँ तपाईँहरूलाई मैले यहाँ फर्मुला लेखिदिएको छु। यति फर्मुला पढ्यो भने पुगिहाल्यो क्या। यति फर्मुलाले पढ्यो भने पुग्यो डप्लर्स इफेक्टको लागि। एकोस्टिक फेनोमेना आउने सबै यही हो फर्मुला, होइन? इन्टेन्सिटी लेभलको एउटा फर्मुला, इन्टेन्सिटीको फर्मुला यो, डप्लर्स इफेक्टको लागि फर्मुला यो, सबैको लागि पुग्यो। ल, कुन बेला पोजिटिभ, कुन बेला नेगेटिभ राख्ने भन्ने कुरा चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दाखेरि, यदि यो डिरेक्सनतिर गएको छ भने या पोजिटिभ एक्सिसतिर गएको छ भने नेगेटिभ साइन राख्ने, नेगेटिभतिर गएको छ भने पोजिटिभ साइन राख्ने। सबैको लागि त्यो फर्मुलाले काम गर्छ। ल, अर्को छ nature and propagation of light। अब यदि तपाईँहरूलाई गाह्रो क्वेसन आइदियो भने यो कोही च्याप्टरबाट एउटा न्युमेरिकल, के अरे, न्युमेरिकल पनि आइदिन सक्छ र डेरिभेसन पनि आउन सक्छ। यो डेरिभेसन आउन सक्छ। यदि गाह्रो आयो भने, क्वेसन गाह्रो आयो भने यो आउँछ है। ल, इन्टरफेरेन्स र डिफ्र्याक्सनबाट एउटा डेरिभेसन 100% fix, 100% fix। कसरी फिक्स भन्दाखेरि 11.3को यो डेरिभेसन र 12.2को यो डेरिभेसन, होइन? 12.2को फ्रनहोफर डिफ्र्याक्सनको pattern, image and derive the expression of the position of nth order minima or maxima। यो क्वेसन चाहिँ म्याक्सिमा पनि आउन सक्छ। यो क्वेसन 12.2 एन्ड 11.3बाट एउटा डेरिभेसन आउँछ, छोड्दै नछोड्नुहोस्। यो चाहिँ छोड्दै नछोड्नुहोस्। र न्युमेरिकल कसरी आउँछ भन्दाखेरि यदि इन्टरफेरेन्सबाट एउटा न्युमेरिकल आयो भने डिफ्र्याक्सनबाट यो डेरिभेसन आइहाल्छ। यसरी चेन्ज गरेर आउँछ। न्युमेरिकलको लागि फर्मुलाहरू मैले यहाँ लेखिदिएको छु। योभन्दा अरू फर्मुलै छैन है। यति चाहिँ बुझ्न पर्यो। अब अर्को छ पोलाराइजेसन। पोलाराइजेसनमा यति तिनवटा क्वेसन पढ्यो भने हुन्छ, होइन? अब how polarization of light, explain the transverse nature of light, state and use Brewster's law, define polarization, सकियो। न्युमेरिकलको लागि यहाँ छ फर्मुला। ब्रुस्टर्स लले भनेको mu is equal to tan theta P हुन्छ भनेर भनेको छ। यही रिलेटेड फर्मुला हो। अब यसबाट पढ्यो भने पुगिहाल्छ। अब हाम्रो अलिकति गाह्रो र धेरै कन्टेन्ट मार्क्स कभर गर्ने भनेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट हो। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 21 मार्क्स आउँछ। 21 मार्क्समा चाहिँ इलेक्ट्रिकल सर्किटबाट आउने क्वेसन्सहरू, मोस्ट अफ the क्वेसन्सहरू यिनीहरू नै हो। Galvanometer into voltmeter, ammeter, meter bridge, potentiometer र व्हिटस्टोन ब्रिज र किर्चफ्स लबाट न्युमेरिकल 100% जस्तै हो। किर्चफ्स लबाट र पोटेन्सियोमिटरबाट मोस्ट अफ the numerical आउँछ। त्यस कारण त्यो चाहिँ छोड्दै नछोड्नु होला है। त्यो चाहिँ छोड्दै नछोड्नु होला। अनि ग्याल्भानोमिटरको पनि तपाईँहरूले फर्मुला जुन डिराइभ गर्नुहुन्छ, त्यो पनि याद गर्नुपर्ने हुन्छ। थर्मो इलेक्ट्रिक इफेक्टमा यही दुईवटा क्वेसन पढ्यो भने पुगिहाल्यो, पुगिहाल्यो कि। सिबेक इफेक्ट र पेल्टियर इफेक्ट छ, त्यसको डिफ्रेन्स छ एउटा। अर्को भनेको variation EMF with temperature। Variation निकाल्नको लागि यो ग्राफ र यो फर्मुला डिराइभ गर्ने हो, पुग्यो। धेरै टाउको दुखाउनै पर्दैन, यति हो। अब म्याग्नेटिक फिल्डमा अलिकति लामो छ र सबैभन्दा बढी बढी सोधेको 16.2 हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। Force on current carrying conductor placed in uniform magnetic field, BIL sine theta is equal to फोर्सको formula, होइन? यो न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट हो कि। अर्को भनेको बायोट सेभार्ट ल र एम्पियर्स ल त झन् छुटाउनै भएन, होइन? अनि 16.8 यो पनि छुटाउनै भएन। फोर्सको, force between two parallel conductors, होइन? यो फर्मुलाहरू कुनै पनि नछुटाउनु होला। र यहाँ भएको क्वेसन त तपाईँहरूले सबै प्र्याक्टिस गर्नुपर्छ। ए प्लस ल्याउनेहरूले त झन् प्र्याक्टिस गर्नैपर्छ। र अब यो चाहिँ फोर्सको फर्मुलाको लागि यो हामीले यसरी डिराइभ गरेका थियौँ। Circular coil, axis of the coil, straight conductor र सोलेनोइडबाट हामीले यसरी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकालेको थियौँ। यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटीबाट चाहिँ धेरै चाहिँ सर्कुलर कोइल र एक्सिस अफ the कोइल बढी आइरहेको छ, होइन? यदि बायोट सेभार्ट ल हो भने एम्पियर्स लबाट त जुन बढी आउन सक्छ, त्यसमा चाहिँ तपाईँहरूले ध्यान दिनु है। अर्को छ magnetic properties of material। Magnetic properties of material एउटा एमसिक्यू आउने हो। यसलाई तपाईँहरूले लास्टमा हेर्ने हो। यो अहिले हेरेर टाइम लस गर्ने होइन, त्यो चाहिँ लास्टमा, सबैभन्दा लास्टमा जाने हो। अर्को छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने चाहिँ यहाँ छ, state and show understand Faraday's laws of electromagnetic induction। धेरै क्वेसन स्योर 2 मार्क्समा हो यो त। ए, 2 marks confirm question, 2 मार्क्समा यो क्वेसन कन्फर्म। अनि अर्को भनेको चाहिँ EMF induced in conductor moving in magnetic field। यो क्वेसन चाहिँ न्युमेरिकलको लागि 2 मार्क्स एकदमै इम्पोर्टेन्ट। अर्को छ यो 18.6, energy stored in inductor। यो क्वेसन धेरै इम्पोर्टेन्ट छ। यदि गाह्रो क्वेसन आयो भने एसी जेनेरेटर आउन सक्छ। लेन्ज ल पनि इम्पोर्टेन्ट छ है। यो लेन्ज ल पनि धेरै नै इम्पोर्टेन्ट छ। अर्को भनेको discuss the construction, working principle, important loss of transformer। यदि अब यो एक दुई मार्क्समा यसबाट पनि एडिसनल गरेर आउँछ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो E is equal to BLB sine theta, EMF induced in a conductor, होइन? त्यो चाहिँ एकदमै मुभिङ कन्डक्टरमा इएमएफ इन्ड्युस्ड यो हुन्छ भनेर निकाल्ने क्वेसन र इनर्जी क्वेसनहरू बढी हेर्नु होला।
अल्टरनेटिङ करेन्ट, यो त च्याप्टर छुटाउनै भएन तपाईँहरूले। 8 मार्क्समा 100% आउँछ लङ क्वेसनमा। अल्टरनेटिङ करेन्ट छुटायो भने गइयो। बरु आजै सुरु गरिहाल्ने, सुरु गरिहाल्ने। किन भन्दाखेरि स्योर 8 मार्क्स हो, कन्फर्म हो, किन ढिलो गर्ने यसलाई, होइन? यसबाट आउने क्वेसन भनेको सबैभन्दा बढी भनेको आरएलसी सर्किट, यो आरसी सर्किट र आरएल सर्किटको फेजर डायग्राम विथ सर्किट डायग्रामहरू मोस्ट अफ the क्वेसन्समा आउँछ। र what is resonance, resonance कन्डिसनमा के हुन्छ, त्यो क्वेसनहरू बढी सोधिरहेको हुन्छ। What is power factor, होइन, यो क्वेसन रिलेटेड बढी आउँछ। र यहाँ भएको क्वेसन कुनै पनि नछोड्नु है। यो अल्टरनेटिङ करेन्टको यहाँ भएको क्वेसन कुनै पनि नछोड्नु होला। सबैभन्दा मोस्ट रिपिटेड क्वेसन्सहरू हो र लङ क्वेसनमा स्योर क्वेसन हो, त्यस कारण छोड्दै नछोड्नु। र अब हामी जान्छौँ मोडर्न फिजिक्समा। मोडर्न फिजिक्समा चाहिँ 19 मार्क्सको आउँछ, होइन? इलेक्ट्रोनबाट यो तिनवटा डेरिभेसन पढे पनि भयो। Millikan's Waldorf experiment, motion of electrons in electric and magnetic field, J.J. Thomson experiment, यो तिनवटा पढ्नु होला मजाले। र यसको लागि चाहिँ मैले यहाँ सबै लेख्दैछु। मिलिकेन्सको लागि हामीले रेडियस निकाल्ने, चार्ज निकाल्ने फर्मुला, होइन? अनि म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डबाट न्युमेरिकल धेरै आइरहेको हुन्छ। म्याग्नेटिक फिल्डबाट रेडियस अफ the त्यो सर्कुलर पाथको रेडियस कति हुन्छ त? इलेक्ट्रोन यदि म्याग्नेटिक फिल्डमा मोसनमा छ, होइन, मोसनमा छ, इलेक्ट्रिक फिल्डमा कस्तो पाथ बनाउँछ त? सर्कुलर पाथ क्रिएट गर्छ। सो त्यसबाट रेडियस कति हुन्छ त्यो सर्कुलर पाथको र time period of the revolution, कति टाइम पिरियड लाग्छ वान कम्प्लिट रिभोल्युसनको लागि, त्यो पनि सोधिरहेको हुन्छ। अब इलेक्ट्रिक फिल्डमा चाहिँ सोध्ने भनेको चाहिँ यही हो, प्याराबोलिक पाथ सो गर्ने र न्युमेरिकलको लागि यही फर्मुलाहरू बढी युज हुन्छ। यो चाहिँ छुटाउनै भएन, तपाईँहरूले यो नछुटाउनु होला। मोडर्न फिजिक्सको फर्स्ट च्याप्टर हो, यो पनि एकदमै इम्पोर्टेन्ट छ। अर्को छ फोटोन्स। फोटोन्सबाट सबैभन्दा बढी आएको क्वेसन भनेको एकदमै यो डिराइभ गर्ने धेरै इम्पोर्टेन्ट क्वेसन के यो डिराइभ गर्ने HF is equal to HF naught plus 1 by 2 m 100% हो यो, होइन? अब यदि यहाँबाट लङ न्युमेरिकल आयो भने यस्तो टाइपको न्युमेरिकल 100% आउँछ। Calculate value of H, find F naught phi, यस्तोको न्युमेरिकल धेरै आउँछ। यो चाहिँ मिलिकेन्स एक्सपेरिमेन्टबाट यो कुरा हामीले प्ल्याङ्क्स कन्सटेन्टको बारेमा निकालेको थियौँ, त्यो चाहिँ पढ्नै पर्यो। यो च्याप्टरको यो तिनवटा क्वेसन छोड्दै नछोड्नु होला। डिफाइन पनि आउन सक्छ, वर्क फङ्सन, थ्रेसोल्ड फ्रिक्वेन्सी, यस्तो क्वेसनहरू बढी एक्सपेक्टेड क्वेसनहरू हो। र सेमी कन्डक्टर क्वेसनहरूमा सबैभन्दा सुरुमा पढ्ने तपाईँहरूले भनेको 22.3 र 22.4को यो डिफाइन रेक्टिफायर र फुल वेभ र हाफ वेभबाट 100% हो है। फुल वेभ र हाफ वेभमा एउटा स्योर हो, त्यस कारण चाहिँ यसमा भ्याइएन भने पनि पढ्न यो दुइटा चाहिँ छोड्नै भएन के। अनि हाफ वेभ र फुल वेभको लागि र साथै जेनर डायोड पनि अलिकति गाह्रो क्वेसन आइदियो भने जेनर डायोड आउन सक्छ। त्यस कारण चाहिँ यो ती क्वेसन हाफ वेभ र फुल वेभ चाहिँ पढ्नै पऱ्यो, पढ्नै पऱ्यो, त्यो चाहिँ छोड्न भएन, ठिक छ। अब अर्को छ quantization of energy. Quantization of इनर्जीबाट most of the questions भनेको 2 मार्क्समा, स्योर 2 मार्क्समा आउने भनेको बोर्स मोडल हो क्या, 100% हो, 100% बोर्स मोडल 100% आउँछ। र अर्को भनेको टोटल इनर्जी निकाल्ने, यो क्वेसन त झन् यति इम्पोर्टेन्ट छ, टोटल इनर्जी निकाल्न जान्नुपर्छ। र radius of nth orbit, velocity of electron nth orbit, अब यो एक्सप्रेसन पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। र न्युमेरिकलको लागि र 2 मार्क्सको लागि de Broglie wavelength, lambda is equal to h upon mv, डिब्रोग्लीले पत्ता लगाएको वेभलेन्थ चाहिँ त्योबाट नि धेरै आउँछ है। अब ब्र्याग्स ल पनि छोड्न हुँदैन। यो सबै क्वेसनहरू इम्पोर्टेन्ट छ, यहाँको कोही पनि छोड्नु भएन कि, यहाँको कुनै पनि छोड्नु भएन। यहाँको छोड्ने बित्तिकै गइयो, कुरा क्लियर हुनु पऱ्यो है, कुरा क्लियर हुनु पऱ्यो, यति त जान्नै पऱ्यो। अब अर्को छ radioactivity and nuclear reaction. Radioactivity and nuclear रियाक्सनबाट आउने क्वेसन भनेको चाहिँ यिनीहरू नै हो। Carbon dating, explain the half life and decay constant, mean life, यो क्वेसन त यति इम्पोर्टेन्ट छ। रेडियोएक्टिभ डिसइन्टिग्रेसन ल त स्योर क्वेसन जस्तै हो। 24.4 पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। 2 मार्क्समा आयो भने अल्फा पार्टिकलको प्रपर्टिज, बिटा पार्टिकलको प्रपर्टिज, त्यो क्वेसनहरू आउँछ। र भेरी भेरी इम्पोर्टेन्ट चाहिँ डिके ल नै हो। यसमा यही निकाल्ने हामीले धेरै इम्पोर्टेन्ट छ, छोड्दै नछोड्नु होला। सुरुमै प्र्याक्टिस गर्ने खाले क्वेसन हो, 100% क्वेसन हो यो, ठिक छ। र रेडियोएक्टिभिटीबाट यति भयो। त्यस कारण चाहिँ आज मैले यहाँ भनेका क्वेसन्सहरू जति पनि भने, जति पनि यहाँ लेखेको छ, यो चाहिँ छोड्नै भएन। यदि ए प्लस साँच्चै ल्याउने रहर छ, त्यही अनुसारको हार्डवर्क पनि गर्नु पर्यो हो। यति चाहिँ भ्याउनै पर्यो, यति भ्याइएन भने त तपाईँहरूको गाह्रो छ है। त्यस कारण चाहिँ यहाँ भएको क्वेसन तपाईँहरूले फुल्ली ट्रस्ट गरेर प्र्याक्टिस गर्नु पऱ्यो क्या। मेन कुरो ए प्लस ल्याउनु पऱ्यो नि त, हामीले कति ल्याउनु पऱ्यो अरे? ए प्लस ल्याउनु पऱ्यो, त्यसै आउँदैन। यसमा फिजिक्सको कन्टेन्ट धेरै छन्, तर यो कन्टेन्ट त सक्नै पर्यो, यहाँ भएको कन्टेन्ट सक्नु पर्यो, त्यस पछाडि बल्ल एक्स्ट्रा क्वेसनहरू हो। म अबको नेक्स्ट भिडियोमा तपाईँहरूको लागि मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल पनि लिएर आउँछु। त्यसकारण चाहिँ यदि तपाईँहरूलाई साँच्चै नै ए प्लस ल्याउनु छ भने भिडियोलाई लाइक, सब्सक्राइब गर्नुहोला। आउने भिडियोहरू झन् झन् इम्पोर्टेन्ट आउनेछन्, त्यसकारण चाहिँ तपाईँहरू च्यानलमा बनिरहनुहोला। तपाईँहरूको लागि एकदमै आउँदो इक्जामको लागि एकदमै शुभकामना दिन चाहन्छु र एकदमै प्र्याक्टिस गर्नुहोस्, लेखेर पढ्नुहोस् र यो क्वेसनहरू कुनै पनि नछोड्नुहोस्। र मैले मोस्ट इम्पोर्टेन्ट डेरिभेसन्सको लिस्ट पनि मैले अपलोड गरिदिइसकेको छु, त्यहाँबाट पनि त्यो डेरिभेसन्सहरू फर्स्टमा प्र्याक्टिस गर्नुहोस् र यो क्वेसन्सहरू सबै प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूको 100% आउँछ ए प्लस। यहाँसम्म हेर्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद।